नमस्कार, मेरो नाम मानबहादुर केसी, बबई गाउँपालिका वार्ड नम्बर 3 को वडा अध्यक्ष। हामीहरूले बबई गाउँपालिका वार्ड नम्बर 3 मा विभिन्न रचनात्मक कामहरू गर्दै आएको र जनताले तिरेको जुन तिरो, जुन कर हुन्छ, त्यो करलाई चाहिँ जनताले प्रत्यक्ष लाभान्वित होस् भन्ने उद्देश्यका साथ हामीहरूले सबैभन्दा महत्त्वपूर्ण संवेदनशील विषय भनेको शिक्षा र स्वास्थ्य। शिक्षा र स्वास्थ्य निशुल्क भइदिएको खण्डमा जनताहरू चाहिँ विदेशिनु पर्ने थिएन र यहाँ चाहिँ केही जस्तै स्वास्थ्यमा एम्बुलेन्सलाई चाहिँ फ्री सेवा सञ्चालन गर्न पाएपछि कम्तीमा चाहिँ जनताहरू औषधि उपचार गर्नको निम्ति हस्पिटलसम्म जानको लागि पैसाको कारणले चाहिँ वञ्चित नहोस् भन्ने उद्देश्यका साथ हामीहरूले सधैँ चाहिँ प्रत्येक वर्ष विभिन्न नयाँ नयाँ कामहरू गर्ने भएको र यो वर्ष पनि हामीहरूले एम्बुलेन्सलाई फ्री सेवा सञ्चालन गर्दै र आम पब्लिकलाई पनि हामीहरूले चाहिँ 50% जस्तै 2200 रुपियाँ तिर्नुपर्छ भने हामीहरूले चाहिँ आम पब्लिकलाई 1100 रुपियाँ तिर्ने जुन योजना ल्याएका छौँ। र यो आर्थिक वर्षमा हाम्रा ज्येष्ठ नागरिक, सुत्केरी, त्यसपछि अपाङ्ग, दलित, अति विपन्न वर्ग बाहेक यहाँहरूलाई चाहिँ पूर्ण रूपले फ्री सेवा सञ्चालन भइरहेको छ र आम पब्लिकहरूलाई पनि हामीहरूले 50%मा चाहिँ फ्री सेवा सञ्चालन गर्ने चाहिँ एम्बुलेन्सलाई फ्री सेवा सञ्चालनमा गर्ने योजना बनाएका छौँ। र हाम्रा आदरणीय सम्पूर्ण बबईका 3 नम्बरका वासी जनताहरूलाई यहाँसम्म पनि गर्न सकेपछि उहाँहरूको अनुहारमा खुसी ल्याउन सकिन्छ भन्ने उद्देश्यका साथ हामीहरूले एम्बुलेन्स फ्री गरेका छौँ। अरू शिक्षा, स्वास्थ्य, खेलकुद र विभिन्न चाहिँ बाटाघाटाहरू निर्माण गर्ने र पिच बनाउने, कालोपत्रे बनाउने यी कामहरू चाहिँ भइरहेका छन्। र हामीहरूले जुन आउँदो चाहिँ 84सम्म 3 नम्बरलाई चाहिँ एउटा नमुना वडा बनाउने जुन योजनाका साथ हाम्रो वडा समितिहरू अगाडि बढिरहेका छौँ र हामी सफलतापूर्ण चाहिँ अगाडि बढिरहेका छौँ र हामीहरूले बाटाघाटाहरू पनि पिच गरिरहेका छौँ र विभिन्न बाटाघाटामा सडक बत्तीहरू पनि बालिरहेका छौँ र सिसी क्यामेराहरू जडान गर्ने कामहरू पनि योजनामा ल्याएका छौँ। र हामीहरूले यो बबई गाउँपालिका र सल्यान त्रिवेणी जोड्ने जुन बाटो छ त्यो बाटो पनि हामीहरूले चाहिँ 84सम्म निर्माण गरिसक्नेछौँ र सल्यान त्रिवेणीलाई र कर्णाली प्रदेशलाई र हामी चाहिँ लुम्बिनी प्रदेशको बबई गाउँपालिका र त्रिवेणीलाई पनि हामीले जोड्ने योजना गरेका छौँ र जोड्ने सक्छौँ र हामी यो काम सम्पन्न गर्न सक्छौँ।